अनि मैले चाहिँ त्यो अस्पतालमा बिरामी लिएर जाँदाखेरिमा कस्तो धेरै केसेसहरू कस्तो देखेँ भने यो परिवारका मान्छेहरू चाहिँ टाढा टाढा भाग्ने आफ्नै मेम्बरसँग, त्यो नर्सहरू चाहिँ बिचरा उनीहरूलाई माया गरेर उयो गरेर त्यो उनीहरूले चाहिँ हात समातेर लिएर जानुपर्ने, उनीहरूको पनि त रिस्क उनीहरूले पनि त्यत्तिकै लिइराखेका छन्। आखिर मेडिकेसन गरेर कोही बाँचेका छन्, कोही मेडिकेसन गर्दा गर्दै मरेका पनि छन्। त्यति रिस्क लिएका छन् भने यिनीहरूलाई त कसले हेर्देला त, यिनीहरूलाई त अझै बढी चाहिँ अलिकति कन्सर्न राख्नुपर्छ कि हामी समुदायमा भनेर। अनि हामी घरमा पनि कुरा गऱ्यौँ। घरमा कुरा गर्दाखेरिमा चाहिँ अब केही चाहिँ हामीले पनि एउटा हाम्रो तर्फबाट गरौँ भन्दाखेरिमा विशेष गरी मेरो छोरी अदिति अहिले यहीँ छ, उसले चाहिँ यो मेडिकल फ्रन्ट लाइनमा जसले चाहिँ बढी रिस्क लिएका छन् उनीहरूलाई नै रिवार्ड गर्ने काम हामी गर्दा कसो हुन्छ भनेर हामी घरमा चाहिँ सल्लाह गर्दाखेरिमा हुन्छ यही गरौँ न त भनेर हामी चाहिँ यो गर्नेतिर लाग्यौँ। हामीले सेलेक्सनमा चाहिँ हामीहरू खासै धेरै इन्भल्भ नहुने र सेलेक्सन चाहिँ प्रोफेसनल टिमलाई मात्रै दिने, डाक्टर भगवान कोइरालाले लिड गर्नुभएको प्रोफेसनल टिमले गर्ने भन्ने छ। अनि प्राइज चाहिँ कसरी हामीले सोचेका थियौँ भनेदेखि उहाँलाई हामी सजेस्ट के गरेका छौँ भने लगभग 100 जनाले 1-1 लाख रुपियाँको दरले पाउन्, ताकि धेरै मान्छे धेरै रिच पुगोस्। किनभनेदेखि गाउँ गाउँमा सानसाना सामुदायिक अस्पतालहरू, सानसाना अस्पतालहरू धेरै छन्। त्यो धेरै अस्पताल भए हुनाले चाहिँ धेरै ठाउँमा यो पुरस्कार पुग्यो भनेदेखि भोलि अर्को गर्दाखेरिमा अझ बढी इन्करेजमेन्टको हिसाबले अरू मान्छे पनि सहभागिता हुन्छ भन्ने हिसाबले हामीले चाहिँ सकभर चाहिँ 100 जनालाई 1-1 लाख रुपियाँको दरले डिस्ट्रिब्युट गरिदिनुहोस् भन्ने हाम्रो सल्लाह छ। अब त्यसमा केही एडजस्टमेन्ट गर्नु पऱ्यो भने उहाँहरूले गर्न सक्नुहुन्छ र सेलेक्सन पनि उहाँहरूले गर्नुहुन्छ। खालि सेलेक्सनमा कुनै एउटा केही चाहियो, एडभाइस चाहियो भने म मेरो छोरीलाई निरन्तर रूपमा ऊ चाहिँ सम्पर्कमा रहन्छ।
हेल्थ वर्करलाई नै किन भन्दाखेरि चाहिँ अब यत्रो पेन्डेमिक भइरहेछ, मान्छेहरू मरिरहेछन्। अब नर्सेसहरूलाई, डक्टरहरूलाई नै हेर्नु, हस्पिटल जाँदा देखि नै रहनु भएको छ होला, आफ्नो फ्यामिलीलाई रिस्कमा राखेर, आफूलाई रिस्कमा राखेर, बरु बाबाले भन्नुभयो बरु फ्यामिलीहरू हट्छन् होला आफ्नो फ्यामिलीलाई टेक केयर गर्न, नर्सेसहरू डक्टर्सहरू मद्दत गरिरहेछन्, उनीहरूलाई चाहिँ अब रेकग्निसन दिउँ भनेर चाहिँ मैले बाबालाई नै भनेको थिएँ। अनि त्यही भएर चाहिँ अब डक्टर्सहरूलाई नर्सेसहरूलाई इन्करेज हुन्छ भनेर चाहिँ बुवालाई भनेको थिएँ मैले। अनि उहाँले चाहिँ अब कुरा गर्नुभयो डक्टर रोहितहरूसँग, अनि त्यसरी नै डेभलप भएको हो।